आदरणीय दर्शकवृन्द नमस्कार। तपाई पाथिभरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गत मंसिर 17 गतेदेखि हराइरहेकी आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 2 फुलबारीकी मन्दीरा अधिकारीको हत्या भएको आशंकामा प्रहरी पुगेको छ। बुधबार पक्राउ परेका हाङपाङका रमेश अधिकारीको बयानको आधारमा प्रहरी र स्थानीयले तमोर नदीमा शवको खोजी गरेका छन्। तथापि अहिले बेलुकासम्म अर्थात् बिहिबार बेलुकासम्म पनि शव भेटिसकेको छैन। यो जानकारी ताप्लेजुङका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक ज्ञानेन्द्र फुयालले दिनुभएको हो। स्थानीय र प्रहरीले तेह्रथुम वाकुको हिउँदिया खोला पुछारसम्म पुगेर शव खोजेको मन्दीराका काका चन्द्र अधिकारीले टेलिफोनमा बताए। ताप्लेजुङ प्रहरी प्रमुख फुयालका अनुसार मन्दिराको घरमा बसेका रमेशको प्रेम सम्बन्ध भएको बुझिएको छ। रमेशले आफ्नो विवाह गर्ने भएपछि उनीहरू बीचमा विवाद भएको पाइएको छ। मन्दिरालाई भेटेरै कन्भिन्स गर्न गएका उनीहरू बीच थप विवाद भएपछि हत्याको अवस्था सिर्जना भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। रमेशले देखाएको घटनास्थलमा युवतीको चप्पल, बाहिरी कपडा र पुरुषले लगाउने पन्जा फेला परेको प्रहरी प्रमुख फुयालले बताउनुभयो। शव नभेटिसकेकाले घटनाको थप गम्भीरताका साथ अध्ययन भइरहेको र अर्को संलग्नताका विषयमा पनि अनुसन्धान भइरहेको फुयाल बताउनुहुन्छ। 17 गते बेलुका मन्दीरा घरबाट हराएकी थिइन्। उनले झापाका युवकसँग विवाह गरेको एसएमएस तथा म्यासेज गरेर परिवारलाई भुल्याउँदै आएको थियो। बुधबार रमेशलाई पक्राउ गरेपछि प्रहरी घटना नजिक पुगेको हो। यता पक्राउ परेका रमेश अधिकारीले भने गत मङ्सिरमा विवाह गरिसकेका छन्। उनले मङ्सिर 17 गते नै आफूलाई केही मानिसले बन्धक बनाएको पनि बताएका थिए। दर्शकवृन्द, यो घटनाको विषयमा प्रहरी अन्तिम अन्तिममा पुगिसकेको जानकारी पनि प्राप्त भएको छ। हामी यो घटनाको विषयमा अपडेटहरू गराउँदै जानेछौँ। थप अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।